घुँडातिर अलिअलि पिल्सिएछ साथी, यतिको चाहिँ पिल्सिनु। मेरो मम्मी, म अनि आसाम दाजु चाहिँ बाख्रा किन्नको लागि सामलिङ गएको थियौँ। अनि आउँदै आउँदै एकदम गर्मी भयो क्या आजको। घन्टी। ओइ, ओइ, ओइ।
यता आउनु
अब चाहिँ चम्क्यो। ए, आमा, बोकी लान्छ कि क्या हो? भुइँ।
यहाँनिर।
हेलो साथीहरू, नमस्ते, welcome to my back to YouTube channel। अनि आजको डेली भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि स्वागत गर्न चाहे मेरो प्रिय प्रिय सब्सक्राइबर, भ्युअर्सहरू, साथीहरूलाई चाहिँ है। अनि एकदमै तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। एकदम सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि। म पनि एकदम आरामको साथै छु, त्यही भएर म भिडियो गरिरहेको छु है। अहिलेसम्म बाँचिरहेकै छ। अनि अहिले चाहिँ म खोलामा छु साथीहरू, नुहाइयो, चट्टसँगले नुहाइयो तातो तातो गर्मीमा है। अनि यहाँबाट खोला तरेर आएको, खोला सानो सानो छ। यो भनेको चाहिँ चेली खोला हो। अनि यहाँमा चाहिँ आसाम दाजु, मेरो मम्मी अनि म चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आज डेली भ्लग गर्दै, यो त्यस्तो झाडी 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 हुँदै यहाँ माथि जङ्गलको छेउमा बाख्रा फारम छ एउटा सानो। अनि त्यहाँनिर चाहिँ एउटा बाख्राको सानो सानो बच्चालाई चाहिँ किनेर चाहिँ लानुपर्ने हुन्छ हाम्रो घरसम्म। अनि त्यसको लागि, बिजनेसको लागि है गइरहेको छौँ है साथीहरू। डेली भ्लग हेर्न तपाईँहरूले नछुट्याउनु होला। डेली भ्लग हेर्नको लागि चेतन राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले बेल आइकन घन्टीलाई अन गरिवरी तपाईँहरूले मेरो डेली भिडियो चाहिँ हेर्न सक्नुहुनेछ है त साथीहरू। मम्मीहरू चाहिँ यहाँ माथि पुगिसक्नु भएछ। अनि म चाहिँ अलिक तलै छु है। यो चाहिँ ठ्याक्कै कोलोङ झर्नाको अलिक मुनितिर। चट्टसँगले गर्मी गर्मी थियो, नुहाइ पनि दिइयो, खोला पनि अलिक गहिरै थियो, यति यतिको थियो, यति यतिको भनौँ न है। खतरा गरी तर्दियौँ। आया, मैले तारिदिएको क्या सबैजनालाई। अनि फेरि बुट छ नि मसँग त्यही। हुइ, यत्रो ढुङ्गा छ यहाँबाट चट्ट यसरी। खतरा हो नि म त। चेतन राई बेखतरा हो र? खतरै हो, खतरै हो साथी। आसाम दाजु कहाँ पुग्नु भएछ? ल त साथीहरू, भिडियो हेर्दै गरौँ कन्टिन्यू। डेली भ्लग तपाईँहरूले अघि नै मैले भनिसकेँ, यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चेतन राईको युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टीलाई चाहिँ अन गरिवरी डेली भ्लग हेर्न सक्नुहुनेछ। बेलुकीको ठिक 7 बजी कि त 8 बजी हुन्छ है। हाम्रोतिर नेट राम्रो चल्दैन, अपलोड हुँदैन क्या, प्रोसेसिङमा अलिक समस्या आउँछ। खोला त सानो रहेछ है, यो यहाँ माथिबाट पराएको पानी हो त रहेछ त। माछा छैन यहाँ? माछा, माछा।
खोला खोला यहाँ त के साह्रो हो खयर है आसन दाजु। आमामामा खयर। खोलाको त बिचैमा उफ्री पस्नु जस्तै छ त। आम्मा जाली। यो बाटो त्यो यो बाटो। अब म यहाँ यस्तो रहेछ बाटो। अब म कसरी कुदेर जानु पर्यो भने या ट्विङ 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 भाँच्यो। ए डन कस्तो खतरा निस्क्यो त यहाँबाट, ऊ तलबाट। आ पाखा भित्तामा के हो त, ला कालो लाग्यो। उस झन्डै झऱ्यो फेरि तल। आ यस्तो घनघार जङ्गलमा ए आइपुग्यो। उफ आइपुगेको छ है साथी हाम्रो, हामी आउने सानो फारममा।
चुकेपाले पनि ऊ माथि हानेको
हो र, को कोहरू आइपुग्नु भएको छैन छ?
आइपुग्नु त पुगेको छन्।
को को?
ल जाउँ जाउँ जाउँ।
उफ हामी चाहिँ साथी यहाँ तलबाट आएको, पर पारी डाँडाबाट यो देखिएको, यहाँ परबाट यस्तो हुँदै ऊ तलको भिर हुँदै यस्तरी आइपुग्यो है। धेरै गाह्रो भयो यहाँसम्म आइपुग्नको लागि। टोक्यो मलाई, टोक्यो यसले, यो कमिलाले टोक्यो। गनायो। आइपुग्नु भएछ? हाँ? आमामामा
खै उता आउनु।
बाख्रा चोरले लाँदैन नानी, के हो यो? आमामामा खोर्सानी कति राम्रै, खोर्सानीको बोट।
पछि पाठाहरू सानो पाठाहरू यहाँ यहाँ लगाइराख्छ खाटमा छोपिराख्नु
यता यहाँ त धारा रहेछ।
पानी।
बाख्राहरू हेरौँ न, पाठाहरू हेरौँ न।
ऊ पर पो छ त।
आम्मा खतरा खतरा रहेछ त यिनीहरू त। आम्मा आम्मा चोरले लाँदैन, चोरेर ठ्याक्क। ह लु फुत्रो के नै भयो,
नाति
ए पाठा
यसलाई नै म लान्छु।
यो होला।
पाठा ए यो खोर त खुल्ला पो छ त।
खै खै खुल्ला।
झनै निस्केको।
आमामा बोका रहेछ त अनि ऊ, तर बेच्नु हुँदैन होला।
त्यो एक्लै होला।
कोकुले प्रयास गर्नु हुँदैछ कि?
निस्किजान्छ निस्किजान्छ भरे कहाँ कहाँ पुग्छ र निस्किजान्छ।
यो
आमा राम्रो राम्रो रहेछ, थोरै मात्रै होइन त अनि।
यो पाथी राम्रो नि, तर कुन कुन जोडी हरे फटाउनु पनि
ए ऊ मुखमा घाउ रहेछ हौ।
त्यो त हुन्छ। यो चाहिँ बिमार रहेछ, हग्नु साह्रो हुँदैछ।
अनि आमा कागती खेती खोइ खोइ
उता पनि पाठा।
कागती खेती हेरौँ न। आमामामा यार गाउँघरमा त्यस्तै पो हुन्छ है साथी। कोला कोला कागती नै कागती रहेछ साथी। आमामामा यार, तर कागती चाहिँ अलिक सप्रेको छैन रहेछ, नसप्रेको रहेछ। यसलाई भिटामिन कम भएको हो।
ल, यो खानु मिल्छ कि मिल्दैन? अब कोकुको त हो होइन, किन अनि मागिराख्नु। छिपेको यस्तोलाई भन्छ होला। खाइदिउँ न, चाखिदिउँ न। आहा, कस्तो मिठो गनायो एउटा। यसलाई पोर्कको मासुसँग सेकुवासँग दामी रस लगाएर खाँदा त क्या मिठो होला हौ। आहा, सुँगुरको मासुमा क्या है, कल्पनै नगरौँ, मुखबाट पानी रसाउँछ।
पाठा धेरै भयो भने बोकटै छ मेरो।
यसलाई नै लानु पर्यो म।
अहिले त्यो एक्लै होला, काटिन्छ। पेवा त दिँदैन।
बाख्रा त
मैने मैने आमा आमा आमा। अब दुध खानुको लागि आमाहरूलाई हेर्नु थाल्यो सबैले।
मना बद्दे यहाँ पर
छेराटी एक दुई दिन चाहिँ नुन चाहिँ नदिनु पर्ने खाना नि।
अनि अझ खचे नासा मुदा
हिउँदो त बर्खा त मात्रै एउटा चाहिँ म उन्टा बेला हिउँदो दाना
सँगै सुत्छ होला सबैजना।
खाना सेक्री सेक्री डाँडा रिटमुडा पु नि मै मै खान।
भुँडी अगाएपछि अगाए त्यो निन्द्रा आइहाल्छ।
अझ सोमासा।
बुढी अगाएपछि त कोचिलाई मटाउँची मटानी ठिक छिटमा चाहिँ मिठो
अनि म त आउँछु चाहिँ छेकमा दामा, म तानी नची चाहिँ छिटमा दामा चाहिँ तर मेन भने वेन छ होला म
खुल्ला भने ओ पाठा खोज्दा मै आइ आची मा युम चाहिँ खाडो यहाँ आँखामा नामले गोली यो टुङ्छ उहाँ
लन्न लामिया ए
हात चाट्नु खोज्दो रहेछ।
दिलाई यो मिट राम्रै सकेन उहाँ मिसर 8-9 गोली ठाक्नु गोली पाउँछ ठुलो चिलाई। अनि फेरि आफ्नो
तर नु होला खमाङ भनेन।
7 दिन पमाउनु नि निजो 7 दिनसम्म पचिँदैन नि नामले चाहिँ 7 दिनभित्र नै पचाइ
ए मेन मलिलो होला फेरि म फोन त होला।
म खुन्टा दि
लु ल ल
उनका होरुङ लैछुङ चङ्ने ल
ल
अब उको पाठा म
अब कतिवटा निस्किन्छ गर्नुपर्छ। रासन दाजु यहाँ बसे
गर्नु सक्छ ल।
हो मानिका खोङ बाख्रा चितादी अलि आस लाग्दो मोटो भए पनि तँलाई
सबै अल्छाउँदैछ।
अचु सोमाका याङदी मलाउन खात माङ्गी
अचोसम्म आमा र भरि दिन दिनसम्म चानमा मोलो मेन माला
उन बेला मेन्दी ऊ गर्मी
लाम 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 लाम
ए मान्छेमा पुरै बानी रहेछ,
उइ लाम
सिटारी
मान्छेसँग नडराउने रहेछ। अनि
कुल्ला अरे बाख्रा रे कुल्ला बाख्रा। ए यो कालुकीको आमा रहेछ।
खेदाइ निकाल्नु पर्दो रहेछ सबैलाई, अनि अल्छाउँदो रहेछ सबै।
शीतल यहाँ आउनु
कालुकीको आमा कालो नै रहेछ नि।
यस्तै हुन्छ होला उयो। यो चाहिँ लानुपर्छ कि यो कि यही पो,
शीतल उयो ढिला बनाउन म बाख्रा लगाउँछु।
होइन नि अर्को
यो त ठुलो होइन र
यो चाहिँ लानु पर्थ्यो।
देखि नै छोना
ए एउटा शीतलले
किन पनि खेदाइ निकालेछ नि भन्दैछ नि बस स्टेसन पनि।
घन्टी। ओइ ओइ ओइ,
यता आउने भएन।
अब चाहिँ चम्क्यो। ए यही आमा बोकी लान्छ कि क्या हो? भुइ
यहाँनिर
के गरी निकाल्नु भयो आन्टीले?
मालो मुती रहेछ यो चाहिँ।
ए।
यो त बक्सा जस्तै छ नि।
एउटा त छिरिन गयो।
सेम टु यस्तै हुन्छ।
आसान दाजु आउनु न यहाँ। ठिक छ आसान दाजु? ठिक छ। अब बगाउँदैन अनि।
कोलोङ झर्ना छ भने यहाँ हामी नुहाइरहेको छौँ साथी है। यहाँ आसन दाजु, यहाँ चाहिँ आसन दाजु भने यता म त्यहाँ मजा आइरहेको छ चिसो। वा साथी, बाख्रा किन्न आएको तर आज नुहाउनु चाहिँ लास्टै मजा भयो क्या साथी। वा कस्तो कस्तो राम्रो मोमेन्ट आज त। वा कस्तो मजा भइरहेको छ, चिसो पानीमा कस्तो नुहाउनु पाइरहेको छ। बग्नु न आसन दाजु, त्यहाँबाट बग्नु न। ए साथी, वाउ आमा खोला पानी भयो साह्रै क्या इजी। घुँडातिर अलिअलि पिल्सिएछ साथी, यतिको चाहिँ पिल्सिनु पर्यो नि त है त। ल साथीहरू, हामी चाहिँ आज चाहिँ एकदमै रमाइलो भयो बाख्रा किन्ने आउनु, बाख्रा किन्ने आउने क्रममा चाहिँ एकदम रमाइलो मोमेन्ट भइरहेको छ है। यहाँ म अघि नै भनिसकेँ, मेरो मम्मी, म अनि आसान दाजु चाहिँ बाख्रा किन्नको लागि सामलिङ गएको थियौँ। अनि आउँदै आउँदै एकदम गर्मी भयो क्या, आजको रमाइलो भयो आजको दिन चाहिँ एकदम गर्मी भयो। अनि यहाँ नुहाइयो, यहाँ हामी नुहायौँ। अनि अब चाहिँ ल हामीहरू चाहिँ फर्किँदैछौँ साथीहरू है। अनि यहाँ चाहिँ पर कोकुले पठाइदिनु भएको यहाँनिर कोसेली, अर्ग्यानिक कोसेली है। ल साथीहरू, यता हाम्रो घर भने हामी पारी यहाँ पारी गएर आएको, यहाँ पारी यस्तो माथिबाट आएको क्या यताबाट। हामी चाहिँ अनि घर आइपुग्नु आँटेको छौँ है त साथी। अनि पारी कोकुहरूकोबाट अघि नै मैले भने बाख्रा किनिवरी सानो सानो बाख्राहरू अनि हामीले चाहिँ ल्याइसकेको छौँ। अनि गयौँ हामी खोला पारी, खोला तरेर कोकुहरूकोमा। अनि कोकुहरूले चाहिँ यस्तो खाजा दिनुभयो, चिसो चासो है खाइयो, अनि चटपटीहरू खाइयो, खाजा खाइयो। अनि त्यस पछाडि फेरि कोकुहरूकोमा गइयो, कोकुहरूकोबाट बाख्रा खोर कोकुहरूको चाहिँ बाख्रा फारममा गएर दुईवटा बाख्रा चुनिवरी सानो सानो, अनि त्यसको दाम मिलाइवरी सस्तो मस्तो हामीले ल्याइसकेको छौँ। अघि नै तपाईँहरूले देखिसक्नुभयो है। अनि मम्मीहरू अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि छु। यहाँ पर अघि हामी गएको ठाउँ देखाउनुको लागि यहाँ बसेको क्या। अनि यो चाहिँ कोकुले दिनुभएको अर्ग्यानिक कोसेलीहरू छ यहाँनिर भन्नुपर्दा। यहाँदेखि हाम्रो गाउँ तपाईँहरूलाई देखाउन सक्नेछु। यहाँ पर पुगिसक्नु भएछ त। ऊ तल जानुपर्ने है अब। को मान्छे यार, ओइ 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 ओइ, चुप चुप। फेरि मैले चुप भनेपछि अनि मन पराउँछ नि त, कुकुरले पनि मलाई मन पराउँछ यार।
यो कसको बाख्रा हो?
चुप।
होइन, यो त कहाँबाट आउनुहुन्छ?
बाख्रा किनेर।
सामलिङ? मलाई लाग्दै थियो आसन दाजु र
नगर्ने है, नगर।
चाहिँ आलु
अर्ग्यानिक कोसेली छ यहाँ।
उयो हौ अमिलो।
हामीलाई चाहिँ खोइ
अमिलो होइन हौ, साग।
नि यो
यो मुनिको चाहिँ गोलो गोलो।
मलाई थाहा थिएन यो अमिलै हो भनेर।
बाख्रा चाहिँ उयो तिमीहरूकै होइन किन? ओइ मलाई एउटा।
एउटा मात्रै नि फेरि ल। खोइ म नि सुँघिहाल्छु, गन्ध सुँघ्नु मन लागिहाल्यो।
युना, तिम्रो बाख्रा होइन त्यो त?
होइन।
ल सुँ।
के हो खोइ?
थुक्निल्छस् फेरि। ल लौ।
किनेर ल्याउनु भएको?
एउटा मात्रै ल, एउटा मात्रै ल।
ल। नास हुन्छ क्या, नास हुन्छ क्या त।
कोसेली अरे।
तपाईँको घरमा लगायो भने नास हुन्छ, खाने मान्छे छैन।
अहिले किनेर लिएको यार, 20 रुपियाँ गोटा,
20 रुपियाँ गोटा।
तपाईँ अब
40 रुपियाँको दिएँ तिमीहरूलाई अब ल।
तपाईँको मम्मी भुँडी बोक्नु भएको भए चाहिँ तपाईँको मम्मीले खाँदै बस्नुहुन्थ्यो दिनको दिन।
खोइ तपाईँ पनि बिहे गर्नु नगर्नु हुने रहेछ अङ्कल।
अब तपाईँको कहिले बिहे गर्नु?
अब धैर्य गर न,
कहिले ल्याउनु हुने आन्टी? जन्ती जानुलाई तयार पो त हामी त।
छ्या, म छैन त।
धैर्य गर न। अब यहाँबाट जानु पऱ्यो म।
डेली भ्लग, अब भ्लग त डेली पाउनु थाल्छ साथी।
अनि अब आइफोन किनेपछि झन् डेली हुन्छ मेरो।
चुडी छ होला है।
ल ल,
चाहिँ खतरा हो नि हौ, खतरा हो नि।
लडी मरिन्छ अनि खतरा भइहालिन्छ नि।
Bye bye
Bye bye.
Bye bye.
Bye bye. यिनीहरू सेक्रेटरी गरेको।
भ्लग हेर्नु।
छ्या, कति साह्रो मचेलो छ।
ल म गएँ। कुचो फाड्नु हुँदैछ कि क्या हो? हो त रहेछ। खोर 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 खोर।
दिने दिन। ओ यहाँ मरिकन खाना मसिनो पारेको बाटोसँग दिन त।
खै खै
दिने दिन।
हट। हाम्रो खरिद यार। आया आया।
हालेलाई चाहिँ खसी पार्नै पर्छ होला यो चोरलाई त।
उयो माथि गेम खेल्दैछ रहेछ नि।
चोर।
खोइ खै। हिँड फुच्चे, हिँड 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 फुच्चे, मजाले हिँड। सुई कि सुई। बल्ल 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 साथीहरू ल्याइपऱ्यौँ, पुऱ्यायौँ हाम्रो बाख्रा लिङ्गेबाट। अनि घर चाहिँ यहाँ तल हो हाम्रो, तपाईँहरूलाई थाहा छँदैछ। बाफ्रे हाम्रो खरिद यार, आजको खरिद यात्रा रमाइलो भयो। जे होस् नुहाउनु चाहिँ मजा भयो होइन आसन दाजु? घुँडासुँडा पिल्साइ पठायो हल्का। धानबारीको ओभर दामी भइसक्यो नि हो। अरे कामदैछु म त थर धानबारी नै बारी।
हेरौँ न।
कसले रोपेको त्यो त्यसरी? तिनवटा यता मिलन दाजुको काम होला,
यहाँ पनि छ, के छ यो चिया पनि पो छ।
रोपेकै हो नि यो होइन? सही दिमाग लगाएछ।
पछि लागि।
पछि हुन्छ नि त नि।
ओइ त्यो बाख्रा त तल झुन्डी छ त,
ल साथीहरू, बल्ल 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 हामीले चाहिँ ल्याइ पुऱ्यायौँ क्या हाम्रो बाख्रा दुईवटा किनिवरी चाहिँ।
घाँस पनि लगाइदियो।
यो हाम्रो यहाँ परबाट कोकुकोबाट यहाँ पारी डाँडाबाट चाहिँ खरिद गरिवरी ल्याएको हो। अनि यहाँ हाम्रो बाख्रा चाहिँ कति छ भने, ओइ एउटा दुईवटा तिनवटा चारवटा लड्की लड्की, यता एउटा पाँचवटा, अनि यहाँ मसिनो बेबीहरू। यो यिनीहरूलाई अब बाँधिदिनु पर्छ।
ल छिटो छिटो। ऐ ऐ ऐ ऐ ऐ ऐ।
धन्न पल्लोसँगै झरेछ नि।
यति मजाले खाँदैछ घाँस।
है। बनायो।
यिनीहरूको चाहिँ घाँस खाइसकेको। तर्सिएर जानु थालेको छ। ए, यहीँ जा, यहीँ जा, यहीँ जा। ओ, यता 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 यता। ए, अलि माथि त झुन्डाइदिनु नि। यस्तो क्या, यसरी।
जता पनि घुम्ने खालको हो क्या यो।
ल।
साथी आयो।
ऊ तिनीहरूसँग चाहिँ मिल्छ त्यो सानो पाठाभित्र।
ल जाउँ। यसले यही खान्छ। अब यसलाई सट्ट बाँधिसक्यो। यहाँ तल छ उसको साथी। घाँस बाँधियो, यतिले यो हिँड्नु भइहाल्छ यो। ल है त साथीहरू। ए खुकुरी यहाँ छ है, बोक्नुहोस् त एकछिन। ल साथीहरू, बाख्रा लियोरी चाहिँ अनि बाँधिवरी चाहिँ सबै गरिवरी चाहिँ हामी अब घर फर्किँदैछौँ है त साथीहरू। आज भिडियो कस्तो के कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला है। अर्को भिडियोमा भेटौँला। हस् त, बाई साथीहरू, गुड बाई।